विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू नमस्कार। आजको यो भिडियोमा हामी क्लास 12 इङ्ग्लिसको युनिट 14 अन्तर्गतको वर्किङ विथ वर्ड्स, कम्प्रिहेन्सन र क्रिटिकल थिङ्किङमा जति जति एक्सर्साइजहरू छन् ती सबै एक्सर्साइजहरू नै हेर्नेछौँ। सो भिडियो लास्टसम्म हेरेर फाइदा उठाउनु होला। वर्किङ विथ वर्ड्ससँग रिलेटेड एक्सर्साइजहरू भाइ बहिनीहरू, यो चाहिँ कति पेज नम्बर छ त भन्दा 117 र 118 मा रहेको छ। यसको एक्सर्साइज नम्बर एले के भन्यो त, pair the following words as opposites भनेको छ। यहाँनिर हामीलाई चाहिँ अपोजिट वर्डहरूको चाहिँ पेयरिङ गर्नुपर्ने हुन्छ। ओके, फर इक्जाम्पल डिस्पेयरको होप, काइन्डको क्रुल, फ्रेसको स्टेल, स्ट्रेन्जको फ्यामिलियर, नर्मलको इसेन्ट्रिक, नर्सको जेन्टल, सेल्फिसको जेनरस, करप्टको अनेस्ट हो। यसरी चाहिँ हामीले अपोजिट पेयरहरूलाई चाहिँ जोड्नुपर्ने हुन्छ। ओके, मैले यहाँ गरिदिएको छु, भाइ बहिनीहरूले हेरेर बुझेर सार्नु होला। Alright, now let's move on to the next exercise, that is exercise number B. Exercise number B says, by adding a suitable suffix to each word in the table, form another word as in the examples below भनेको छ। यहाँनिर सफिक्स दिएको छ भाइ बहिनीहरू, होइन, सरी, यहाँनिर चाहिँ हेड वर्ड दिएको छ। यसमा चाहिँ विभिन्न सफिक्सहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ अर्कै वर्डमा, होइन, अर्कै क्याटेगोरी, अर्कै वर्ड क्याटेगोरीमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल ओपन माइन्डेड छ भने ओपन माइन्डेडनेस भयो, होइन, एनइएसएस नेस भन्ने सफिक्स थपेर ओपन माइन्डेडनेस बनाइयो। पेनलाई फुल भन्ने सफिक्स थपेर पेनफुल बनाइयो। त्यसरी नै हामीले गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर सरी कम्प्रिहेन्सनसँग रिलेटेड एक्सर्साइजहरू भाइ बहिनीहरू, यो चाहिँ पेज नम्बर 118 मै रहेको छ। यसको एक्सर्साइज नम्बर एले चाहिँ ट्रु फल्स सँग रिलेटेड एक्सर्साइज हो यो चाहिँ, तर यसमा चाहिँ हामीले रिजन पनि दिनुपर्ने हुन्छ, किन चाहिँ फल्स हो त अथवा ट्रु हो भने किन चाहिँ ट्रु हो त, त्यसको रिजन पनि दिनुपर्ने हुन्छ। मैले यहाँनिर सबै सातवटै सेन्टेन्सको चाहिँ ट्रु हो भने किन ट्रु, फल्स हो भने किन फल्स भन्ने कुराको रिजन पनि दिएको छु। हेरेर बुझेर पढेर सार्नु होला। अलराइट, मेरो भिडियोले हेल्प गरिरहेछ भाइ बहिनीहरू, होमवर्कमा होस्, चाहे आफ्नो पढाइमा होस्, चाहे इक्जामको प्रिपरेसनमा होस् भने हेल्प गरिरहेछ कुनै तरिकाले भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथीभाइहरूलाई मेरो च्यानलको बारेमा, मेरो भिडियोको बारेमा सेयर पनि गर्नुहोला। ओके, अनि भिडियोलाई लाइक पनि गर्नुहोला भाइ बहिनीहरू। अलराइट, ल, अब यो एक्सर्साइज पछि चाहिँ हामी एक्सर्साइज नम्बर बी हेर्छौँ भाइ बहिनीहरू। अनि त्यो एक्सर्साइज नम्बर बी चाहिँ एन्सर the following questions हो है। एन्सर the following questions सेक्सनमा चाहिँ जम्मा 8वटा क्वेसन दिएको छ। त्यो 8वटा क्वेसनको एन्सर चाहिँ मैले सबै लेखेको छु। ओके, तर क्वेसनको एन्सर मात्रै लेखेको छु, मैले यहाँनिर क्वेसन चाहिँ मेन्सन गरेको छुइनँ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई क्वेसन के हो भन्ने कुरा जान्न मन लाग्यो भने चाहिँ you can see the book also, होइन, बुकबाट हेर्न सकिनेछ। मैले यहाँनिर चाहिँ एन्सर मात्रै लेखेको छु, होइन। 8वटा क्वेसनमध्ये क्वेसन नम्बर ए, बी र सीको एन्सर चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तिनैवटा क्वेसनको मैले छोटो जति सक्दो भाइ बहिनीहरूलाई बोर फिल नहुने तरिकाले अनि क्वेसनले मागे जतिको एन्सर मैले यहाँ लेखिदिएको छु। भाइ बहिनीहरूले बुझेर मात्रै सार्नु होला। अलराइट, अनि भाइ बहिनीहरूलाई मेरो च्यानलले हेल्प गरिरहेछ, भिडियोले हेल्प गरिरहेछ भने मेरो च्यानलको बारेमा साथीहरूलाई भन्नु पर्यो, साथीहरूसँग सेयर गर्नु पर्यो। ओके, अनि लाइक अनि सब्सक्राइब त छँदैछ। ओके, ल, अब क्वेसन नम्बर सीसम्मको एन्सर देखिहाल्नुभयो। अब डी, ई र एफको एन्सर पनि मैले यहाँ लेखेको छु, होइन भाइ बहिनीहरू। तिनैवटा क्वेसनहरूको एन्सर चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मैले क्वेसनलाई चाहिँ जति सक्दो सर्ट एन्ड स्विट बनाउने कोसिस गरेको छु। धेरै लामो क्वेसन सरी, धेरै धेरै लामो एन्सर भयो भने भाइ बहिनीहरूलाई सार्न अनि पढ्न पनि बोर लाग्छ, भाइ बहिनीहरूलाई मेमोराइज पनि गर्न बोर लाग्छ भनेर मैले एन्सरहरूलाई जति सक्दो छोटो राख्ने कोसिस गरेको छु, सर्ट राख्ने कोसिस गरेको छु। ओके, ल, अब क्वेसन नम्बर बाँकीको लास्ट दुईवटा क्वेसनको एन्सर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँ, क्वेसन नम्बर जी र क्वेसन नम्बर एचको। ओके, अब छेउछेउ साइड साइडबाट भाइ बहिनीहरूलाई चाहिँ बाइकहरू कुदेको, होइन, गाडीहरू हिँडेको आवाजहरू आइरहेको हुन्छ होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, होइन। मेरो घर चाहिँ बाटै छेउमा भएकोले त्यस्तो किसिमको आवाज आउनु स्वाभाविक हो। But don't focus on those sounds, but just focus on whatever I am saying. म जे जे भनिरहेको छु त्यसमा मात्रै फोकस गऱ्यो भने भइहाल्छ। ओके, ल, अब यो भिडियोको लागि चाहिँ लास्ट एक्सर्साइज है त, क्रिटिकल थिङ्किङसँग रिलेटेड एक्सर्साइज हो। यो चाहिँ पेज नम्बर 119 मा रहेको छ है त। ओके, क्वेसन नम्बर एले के भन्यो त क्रिटिकल थिङ्किङको? Desmond Tutu once said, forgiving is not forgetting, it's actually remembering, remembering and not using your right to hit back. It's a second chance for a new beginning. Does this quotation apply to this text भनेको छ। यो क्वेसनको एन्सर चाहिँ मैले क्रिटिकल्ली एउटा 100 वर्ड लगभगमा मैले राख्ने कोसिस गरेको छु, होइन। माफी दिनु भनेको चाहिँ भुल्नु होइन, माफी दिएपछि याद गरिराख्नुपर्छ, होइन, कि ताकि त्यो मान्छेले गरेको गल्तीबाट चाहिँ आफूले पाउने दुःख चाहिँ फेरि नपाइयोस् भनेर चाहिँ त्यो किसिमको एन्सर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर बीको एन्सर पनि हेरिहालौँ भाइ बहिनीहरू।
अब यो बी नम्बरको क्वेसनले के भन्यो त भन्दाखेरि the writer interprets I am sorry as three hardest word to say, how does it apply to your life. राइटरले चाहिँ यो text I am sorry the hardest word to say भनेको छ नि त, I am सरीलाई चाहिँ the hardest words to say भनेको छ, यो चाहिँ तिम्रो लाइफमा कसरी अप्लाई हुन्छ भनेर चाहिँ क्वेसन सोधेको। यसको एन्सर पनि मैले लगभग 100 वर्डमा लेख्ने कोसिस गरेको छु। भाइ बहिनीहरूलाई अब यो युनिटमा त यति नै हो भाइ बहिनीहरू, सरी यो भिडियोमा चाहिँ यति नै हो। यही युनिटको अरू पार्टको एक्सर्साइजहरू जस्तै ग्रामरको, स्पिकिङको, राइटिङको एक्सर्साइजहरू चाहिन्छ भने चाहिँ मैले यसको सेकेन्ड पार्ट पनि बनाएको छु, त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर भाइ बहिनीहरूले यही पार्टको अर्को भागहरू मात्रै नभएर यो के अरे बुकको सबै युनिटको एक्सर्साइजहरू त्यहाँ देख्न सक्नुहुन्छ भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो, thank.